गोंगबु घटनामा जो हत्यारा भनेर पुलिसले अहिले हिरासतमा लिएको छ कल्पना मुटबरीलाई, तपाईँले नजिकबाट चिन्नुहुन्थ्यो अरे भन्ने सुन्नमा आएको छ, खास के हो?
चिन्नुहुन्थ्यो त होइन, मैले चिन्दिनँ राम्रोसँग चाहिँ, चिन्न त चिन्छु। उहाँ एउटा छिमेकी भएको कारणले, उहाँ एउटा दोहोरीमा एउटा कलाकार पनि गरेको, उहाँ एउटा स्टाफ जस्तो पनि हो। म एउटा दोहोरी चलाएको भएर चाहिँ मैले उहाँलाई चिनेको हो। त्यस्तो
हजुर, सँगै तपाईँहरू दोहोरीमा काम गर्नुहुन्थ्यो?
म दोहोरीमा काम गर्ने होइन, उहाँ चाहिँ स्टाफ गर्नुहुन्थ्यो, मैले चाहिँ दोहोरी चलाएको छु कि।
ए हजुर, ए तपाईँ चाहिँ सञ्चालिका, दोहोरी सञ्चालिका, तपाईँकै दोहोरीमा गर्नुहुन्थ्यो?
हजुर हजुर, मेरोमा गर्थेन, उसले अर्कै साथीकोमा गर्थेँ। अनि त्यसपछि चाहिँ त्यो घटना घटेपछि मैले उहाँलाई कल गरेँ, कल्पना रिसिभ गर्नु भएन, म्यासेज गर्यो, रिसिभ गर्नु भएन।
उठाउनु भएन।
एक्कासी त्यहाँनिर मिडियाहरू हुनुहुन्थ्यो, हरेकजना हुनुहुन्थ्यो। मैले केही बोल्न चाहेन। मैले चाहिँ एकजना मेरो दिदीले एकजनाले चाहिँ फोन गर्नुभएको थियो, मेरो पनि श्रीमान हराएको छ, त्यहाँ गएर बुझिदिनु बहिनी के हो, लास्टै डर लागिरहेको छ भन्दाखेरि चाहिँ मैले प्रहरीमा जाँदाखेरि चाहिँ यो फोटोको मान्छे हो भन्दाखेरि प्रहरीहरूले पनि हो हो भन्यो। अनि मलाई एकचोटि लास देखाउन सक्नुहुन्छ भने अँ सक्छु भने मलाई भित्र लानुभयो। अनि त्यतिखेरसम्म त्यो लास मैले राम्रोसँग चिनेको पनि थिएन। पछि पानीले धुइधाइ गर्दाखेरि चाहिँ मैले त्यो लास चिनेँ, प्रष्ट भयो कृष्ण दाईको रहेछ, किन यसरी माऱ्यो होला।
प्रष्ट भयो। भनेपछि कृष्ण दाई पनि तपाईँले चिन्नुहुन्थ्यो?
अँ चिन्छु, दाईसँग मेरो हाई हेल्लो मात्र, हजुर अँ हाई हेल्लो मात्र थियो, मसँग त्यति खास चाहिँ क्लोज थिएन।
दुवैजना चिन्जान तपाईँको? हजुर, यहाँले जति चिन्नु भएको छ, जति बुझ्नु भएको छ, दुईजना मध्ये को चाहिँ गलत हुनुहुन्थ्यो, को चाहिँ सही लाग्थ्यो तपाईँको आफ्नो व्यक्तिगत विचारमा?
दाईहरू एकदम गलत त कल्पनै हो अहिले चाहिँ जुन चाहिँ उहाँले त्यस्तो गर्नु नहुन्थ्यो नि त, किन गर्नु?
तर उहाँले त फेसबुक, नक्कली फेसबुक बनाएर थ्रेट गर्नुहुन्थ्यो अरे उहाँले भन्नुभएको।
होइन, यो एकदम गलत हो, यो चाहिँ एकदम गलत हो। कल्पनाले त्यसले त जे पनि बोलिहाल्छ नि, त्यसले त्यो बोल्नु भने त्यो के ऊ थिएन, पुलिस चौकी थियो, दुनियाँ गएर त्यहाँ उज्रिहाल्नु सक्छ।
हजुर,
अनि त्यसले त्यसरी मान्छेको के अरे घाँटी नै छिन्ने, खुट्टा एकतिर चाहिँ किन बनाएको त त्यसले चाहिँ? अनि त्यो पनि
तर उहाँहरू त प्रेम रिलेसनमा पनि थियो अरे,
अँ प्रेम रिलेसन भन्दा त हामीलाई त लोग्ने सक्ने नै भनेर बसेको थियो नि त त्यहाँ त।
बिहे गर्छु भन्दै हुनुहुन्थ्यो अरे।
अँ म त मेरो त बच्चाको बाउ हो, मेरो बच्चाको मेरै बुढा हो, यो बच्चाको बाउ नै हो भनेर भन्थ्यो कि मलाई दाइ।
तर कृष्णजीको पनि अर्को जेठी श्रीमती हुनुहुन्थ्यो अरे।
अँ त्यो चाहिँ मैले पछि सुन्नमा आएको, दाइ कहाँको भनेर मलाई थाहा थिएन। पछि चाहिँ मैले सुन्नमा आएको कि दाइ चाहिँ दाङको हुनुहुँदो रहेछ, दाइ चाहिँ राम्रै त्यो उसमा कारखानामा काम गर्छ, त्यो चाहिँ मलाई थाहा थियो। दाइ यताउतिको मलाई केही पनि थाहा थिएन त्यो विषयमा।
तर जेठी श्रीमती हुँदाहुँदै कान्छीसँग किन लागे? उहाँ यो चाहिँ उहाँको गल्ती होइन?
अँ कल्पनाको गल्ती हो त्यो चाहिँ, धेरै गल्ती।
होइन, जेठी श्रीमती हुनुहुन्थ्यो कृष्णजीको, जेठी श्रीमती हुँदै कल्पनाजीसँग उहाँ लाग्नुभयो, बिहे गर्न तयार अवस्थामा हुनुहुन्थ्यो, यो चाहिँ कृष्णजीको गल्ती होइन?
हजुर हजुर, अँ गल्ती त हो कि अब दाइले पनि अब के सोच्यो होला नि त, उनीहरूको बिचमा के रिलेसन थियो होला। अब पैसाको विवाद आएको भन्ने सुनेको छु मैले होइन, 50 लाखको कुरा आइरहेको छ यहाँनिर। अब त्यो कतिसम्म सही हो कतिसम्म झुटो हो त्यो मलाई पनि थाहा छैन होइन। त्यति धेरै पैसा दिनेको खालको केटी पनि होइन त्यो। त्यो दाइले पनि त्यत्रो पैसा त्यो उसलाई पनि दिएन होला। अनि फेसबुक मार्फत मेरो नाङ्गो भिडियो हाल्छु दुनियाँ भनेर भने रहेछ कल्पनाको, त्यो एकदम फेक हो। त्यो एकदम त्यो दिदीले चाहिँ एकदम चाहिँदो भन्दा बढी बोल्यो क्या। उहाँले चाहिँ के भन्नु पऱ्यो भनेको म एक्लैले मारेको, त्यो उसले एकदम गलत बोले। ऊ एक्लैले त्यत्रो मान्छे मार्न सक्छ? एउटा लेडिजले त्यत्रो मान्छे मार्न सक्छ? एउटा छोरा।
भनेपछि यहाँको नजरमा अरू पनि संलग्न थियो घटनामा भन्ने यहाँको विचार।
उहाँले चाहिँ सही घटना जसले गरे पनि गलत गरे पनि जसले भने पनि हो यो मिलेर गरेको, उहाँले चाहिँ किन भन्दैन क्या यो कुरा चाहिँ? उहाँ किन यति म एउटाले गरेको भने उहाँ आफूले मात्र किन दोषी दिनुहुन्छ क्या एउटा?
तर उहाँले त स्लिपिङ ट्याब्लेट खुवाएर बेहोस बनाइसके पछाडि ह्यामरले चाहिँ अन्डकोषमा हानिसकेपछि बेहोस बनाएर चाहिँ उहाँलाई किचनमा रहेको धारिलो हतियार प्रहार गरेर मारिएको भन्ने बयान पुलिसमा दिनुभएको छ।
हजुर मैले पनि त्यही सुन्नमा आएको छ, तर खोइ दाइलाई चाहिँ कसरी मार्यो त्यो थाहा भएन है। अब लास्ट बिहान मैले देखेको हो, देख्दाखेरि चाहिँ मलाई एकदम मनमा चिसो लागेको थियो। अनि म प्रहरी कहाँ पनि गएको थियो के कुराहरू सोध्नुलाई भन्नुलाई जाँदाखेरि चाहिँ उहाँको प्रहरी एउटा उहाँको प्रमुख अब सन्तोष दाहाल इन्सपेक्टर साहब चाहिँ एकदम बिजी हुनुहुन्थ्यो। डेस साहब आइसकेको थियो महाराजगञ्जदेखिबाट रोशन खड्का, उहाँसँग बिजी हुनुहुन्थ्यो। बिजी भएपछि चाहिँ मैले चाहिँ यो कुरालाई चाहेन, कोट्याउन चाहेन। त्यसपछिको 2 दिनपछि यो घटना पत्ता लाग्दाखेरि चाहिँ मलाई एकदम बोल्न चाह्यो कि यो कुरा। मैले त्यतिखेर पनि बोल्थेँ होला होइन, मलाई डरै नलागि म चौकीमा त गएको हो नि त, 2-3 चोटि गएँ म चौकीमा त एकदम पुलिसहरू हाबु थियो, एकदम पुलिसहरू चाहिँ कसले गर्यो होला यो घटना, कसले गर्यो होला भन्नेपट्टि लागेको थियो नि त। त्यही भएर मैले यो कुरालाई स्टप गर्यो। पछि मलाई एकदम मनमा पनि मैले त्यो म एउटा चुप लाएर बसेँ भने त भोलि गएर यो घटना अरू पनि दोहोर्न सक्छ, किन म चुप लाग्ने भनेर चाहिँ म अगाडि सरेँ हो त्यति।
हजुर, हामी अन्तिम अन्तिममा आइसकेका छौँ। अब तपाईँको कन्क्लुजनमा के छ भन्दाखेरि तपाईँ उहाँ दुवैजनासँग थोरै भए पनि नजिक हुनुहुन्थ्यो, दुवैजनाले अलिअलि चिन्नुहुन्थ्यो, तपाईँ दोहोरी सञ्चालिका, उहाँ चाहिँ दोहोरी गायिका हुनुहुन्थ्यो, एउटा कलाकार पनि हुनुहुन्थ्यो।
हजुर
अब तपाईँको कन्क्लुजन के चाहिँ छ त? यो घटनामा अरू पनि संलग्न छ भनेर तपाईँले ठम्याउनु भएको चाहिँ अघि हामीले बुझ्यौँ होइन, के चाहिँ छ त, के भन्नुहुन्छ?
दिदी एउटाले चाहिँ गर्नुभएको होइन होला, कल्पना दिदीले चाहिँ होइन। मैले मेरो विचारमा चाहिँ उहाँ एउटाले चाहिँ त्यो यत्रो घटना गर्न सकिँदैन। उहाँले चाहिँ किन आफूलाई मात्रै उ गरेर गर्नुभएको छ, नाम भनिदिनु, जसले गरे पनि मिलेर गरे पनि त्यसलाई कानुनले त्यसलाई सजाय दिनै पर्छ। एक न एक दिन त पत्ता लागिहाल्छ नि, जति मिलेर गरे पनि पुलिसले पत्ता लगाइहाल्छ। किन म एक्लैले गरेको भनेर भन्दै हुनुहुन्छ कि उहाँले चाहिँ। त्यही हो मेरो चाहिँ है। मलाई चाहिँ एकदम त्यो दिदीले चाहिँ एक्लैले चाहिँ सकेको होइन त्यो गरेको।
तपाईँलाई डाउट छ?
मलाई एकदम डाउट छ एकदम। यो जसरी हुन्छ यो कुरालाई चाहिँ अगाडि बढाउनुपर्छ है। पुलिस प्रशासनहरूले पनि एकदम एकदम उ गर्नु, निगरानी गर्नुपर्छ यो कुरालाई चाहिँ। किनकि उहाँ एउटाले त्यत्रो मान्छे काट्ने आँट कसैलाई पनि आउँदैन कि, कसैलाई पनि आउँदैन कि एउटा लेडिज मान्छेलाई त्यत्रो मान्छे नै काटेर टुक्रा टुक्रा गरेर त्यो एउटा झोलामा हालेर, ओ my God, त्यो के अरे उसमा सुटकेसमा हालेर त्यत्रो फालेको छ। यो एउटा त गरेन होला नि। अनि एउटा कुरा चाहिँ कस्तो भने एउटा गेस्ट हाउसको साउनी हुनुहुन्छ त्यहाँनिर, त्यो साउनी चाहिँ के भनेछ भने चितवन जाने बेलासम्म मलाई थाहा थियो भन्नुभयो कि। ए बाबा, चितवन जाने बेलासम्म थाहा थियो भनेपछि त्यो त्यतिखेर त्यहाँ घटना घट्दाखेरि चाहिँ उहाँले चाहिँ त्यो लास चाहिँ चिन्दैन त किन भन्नुभयो त? टोलवासीले चाहिँ किन चिन्दैन भनेको? त्यहीँ बसेको मान्छे 3 वर्ष भइसक्यो त्यही ठाउँमा त्यही एरियामा बसेको, उहाँले चाहिँ किन चिन्दैन भनेको त? किन डराउनु भएको त? किन भावुक हुनुभएको त हरेक कुरामा के? मैले अहिले चिन्छु भन्दाखेरि चाहिँ तैँले चाहिँ पहिला चिनेन, अहिले चाहिँ मैले चिन्यो भनेर भन्नुभएको भनेर कुरा गर्नुभएको छ होइन। अनि त्यस्तो चाहिँ नगरेको भए हुन्थ्यो होइन। मैले जे छ त्यो देखेको सत्य कुराहरू भनेको हो होइन। अब मलाई कानुनले बोलाएर केरकार गर्नुहुन्छ भने म एकदम प्रहरीको लागि सहयोगको लागि म गइदिन्छु, म बोलिदिन्छु। त्यति नै हो मेरो कुरा चाहिँ।
हस्, आफ्नो विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।